नमस्कार साथीहरू, आज फागुन 19 गते मङ्गलबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै मञ्जुश्री फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। चुनाव अगाडिको अन्तिम कारोबारमा नेप्से इन्डेक्स करिब 39 अङ्क जतिले बढेर कारोबार रकम पनि गत आइतबारभन्दा बढ्दै 6 अरब 23 करोडभन्दा माथिको कारोबार रकम पर्दै नेप्सेले चुनावलाई भव्य रूपमा स्वागत गर्दै बिदा गरेर गएको छ। अब 25 गते मात्र बजार खोल्नेछ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ? आज एउटा स्ट्रङ रेसिस्टेन्ट जोन तोडेर बजार अगाडि बढेको छ। अब चुनाव पछाडिको अवस्था के हुन सक्छ, चुनाव पछाडि के भयो भने बजार बुर्कुसी मार्न सक्ने सम्भावना रहन सक्छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको मञ्जुश्री फाइनान्स कम्पनी लिमिटेडको सेकेन्ड क्वार्टरको फन्डामेन्टल अवस्था कस्तो छ, वर्तमान अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र यो कम्पनी कुन ब्रोकरले एकुमुलेसन गर्दैछ र कुन ब्रोकरले डिस्ट्रिब्युसन गर्दैछ, एकुमुलेसन बढी छ कि डिस्ट्रिब्युसन बढी छ भन्ने बारेमा पनि आजको भिडियोमा डिटेल हामीले चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू फेरि फियरबाट न्युट्रलको 45.86मा पुगेका छन्, अर्थात् लगानीकर्ताहरू अब फियरबाट न्युट्रल जोनमा प्रवेश गरेका छन्। केही समय अगाडि न्युट्रलबाट फियरमा झरेको लगानीकर्ताको मनोबल फेरि न्युट्रलमा प्रवेश गरेको छ भने आज नेप्से 1.44% बढ्दै 2700को एउटा मनोवैज्ञानिक रेखालाई तोड्दै 2712.49 अङ्कमा पुगेर बन्द दिएको छ। सबै सब इन्डेक्सहरू पनि बढेका छन्। आज ब्याङ्किङ सेक्टर पनि राम्ररी बढेको छ, ट्रेडिङ सेक्टर घटेको रहेछ, अरू बाँकी सबै सेक्टरहरू बढेका छन् र आज सर्वाधिक बढ्ने सेक्टरमा हाइड्रो पावर सेक्टर छ। त्यस्तै गरी अर्को सेक्टर डेभलपमेन्ट ब्याङ्किङ सेक्टर छ, म्यानुफ्याक्चरिङ, फाइनान्स लगायतका सेक्टरहरू, माइक्रो फाइनान्स लगायतका सेक्टरहरू आज बढाइमा, राम्रो बढाइमा परेका छन्। आज हामी फाइनान्स सेक्टरको विश्लेषण पनि गर्न खोज्दैछौँ भने आज टप गेनरमा यो साल्पा विकास ब्याङ्क लिमिटेड, त्यस्तै गरी यो पञ्चकन्या, त्यस्तै गरी यो रिलायन्स, एमएचसिएल, एलएलबिएस, क्रिस्ट, सिकेएचएल, केकेएससी, एमडिबी, त्यस्तै गरी यो रापटी लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा एसपिएल, डिबेन्चर, यो फन्ड, डिबेन्चर, फन्ड, डिबेन्चर र फन्ड मात्रै आज लुज गर्ने कम्पनीमा रहेछन्, एउटा शुभम पावर कम्पनी बाहेक। यस्तो अवस्था आजको टप गेनर र टप लुजरको छ भने आज टप टर्नओभरमा एकेजिसिएल 1 नम्बरमा परेको छ, रिडी दोस्रोमा, एसवाई प्यानल तेस्रोमा छ। त्यस्तै गरी मञ्जुश्री जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ चौथोमा, एनजिपिएल, राधे, केबिएल, अपी, शिवम, सास लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर कम्पनी छ, जुन सेक्टरले 3 अरब 32 करोडभन्दा बढीको कारोबार गरेको छ। यसको 50% भन्दा धेरै हिस्सा यो हाइड्रो सेक्टरमा कारोबारको रकम छ भने म्यानुफ्याक्चरिङ दोस्रोमा छ, commercial bank, finance, micro development लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार बढाउन र घटाउन भूमिका खेल्नेमा एनआरआइसी 1 नम्बर बढाउने भूमिकामा रहेछ। केबिएल, प्रभु, एचआरएल, नबिल, एनआइएमबी लगायतका कम्पनीहरू आज बजार बढाउने भूमिकामा रहेछन् भने बीबीसी आज बजार घटाउने भूमिकामा रहेछ। एनटिसी, झापा, एसपिएल लगायतका कम्पनीहरू बजार घटाउने भूमिकामा रहेछन् भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि आज ब्रोकरको प्रोसिटमा 50-50% बाई र सेलको अवस्था देखिन्छ। आज सुरुमा आज बजार चाहिँ कतिमा ओपनिङ भएको थियो भन्दाखेरि आजको ओपनिङ 2691 थियो, ग्याप अपमा ओपन भएको थियो। अस्तिको क्लोजिङ कति थियो? 2673.97मा थियो। आजको ओपनिङ थियो 2691, व्यापक ग्याप अपमा फिलअप गरेको, तर इन्ट्राडेमै यो ग्याप अप फिलअप गरेर फेरि मजाको एउटा ह्यामर क्यान्डल, त्यो पनि स्ट्रङ रेसिस्टेन्ट ब्रेकआउट गरेर 2675देखि 2700को एरियामा जुन यो हाईबाट यो लोमा फिबोनासी तानेर।
हेर्दाखेरि 38.2% देखि 50% सम्मको यो एरिया थियो, जुन एरियामा धेरै पटक क्यान्डलले सपोर्ट र रेसिस्टेन्ट पनि लिएका थिए। यही अहिलेकै यो वर्तमान अवस्थामा यसभन्दा अगाडि यहाँ रेसिस्टेन्ट थियो, यहाँ पनि रेसिस्टेन्ट थियो, यतातिर पनि रेसिस्टेन्टको एरिया, यो एकदम स्ट्रङ रेसिस्टेन्ट र सपोर्टको जोनलाई आज मजाको बुलिस ह्यामर क्यान्डल सहित ब्रेकआउट गरेको छ। अब बजार चुनाव पछाडि मात्र खोल्नेछ। चुनाव पछाडि तुरुन्तै 2-3 दिनमै नतिजा आएर कसको सरकार बन्ने, कसको नेतृत्वमा सरकार बन्ने भन्ने कुरा भन्दा अगाडि बजार एकलट बढ्न सक्ने सम्भावना रहन्छ। चुनावको नतिजा आइसकेपछि एउटा स्थिर प्रकृतिको सरकार बन्ने अवस्था देखियो, जुन सरकारले शेयर बजारलाई हेर्ने दृष्टिकोण एकदमै सकारात्मक भयो, अर्थमन्त्री शेयर बजार मैत्री बने र त्यो सरकारले लिने नीति तथा कार्यक्रम शेयर बजार मैत्री र निजी क्षेत्र मैत्री, उद्योगी व्यवसाय मैत्री भयो भने बजार बुम बुम हो। यदि अब बन्ने सरकार शेयर बजारलाई कस्ने प्रकृतिको सरकार बन्यो भने त्यस पछाडि बजार फेरि तल झर्न सक्ने सम्भावना हुन्छ। अब सरकार कसको नेतृत्वमा बन्छ, चुनावी परिणाम कस्तो आउँछ भन्ने कुराले चुनाव पछाडिको बजारको भविष्य निर्धारण गर्नेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। तर आज चुनाव अगाडिको अन्तिम कारोबार दिनमा मजाले बजार बढेर 38.52 अङ्कले नेप्से इन्डेक्स बढ्दै 2712.49 अङ्कमा पुगेको छ। 2700को एउटा मनोवैज्ञानिक रेखालाई ब्रेकआउट गरेको छ। 50%को यो 2698.52 को अङ्कलाई पनि ब्रेकआउट गरेको छ। अब 61.8% एउटा रेसिस्टेन्ट बन्न सक्छ, तर त्यो रेसिस्टेन्ट त्यति स्ट्रङ चाहिँ होइन। तर यसपालि अब चुनावको परिणामले यो रेसिस्टेन्टलाई तोडेर यतातिर पुग्छ कि अथवा चुनाव पछाडिको सरकार कस्तो बन्छ त्यसले तल झार्छ भन्ने कुरा चुनाव पछाडिको बजारबाट हामीले विश्लेषण गर्न सक्छौँ। चुनाव अगाडि चुनाव हुने सुनिश्चिततासँगै बजार यहाँबाट बढ्न सुरु गरेको थियो। एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, 6 दिनसम्म लगातार बजार बढेर एउटा सपोर्ट जोनबाट उठेर फेरि एउटा र्याली लिँदै अगाडि बढेको छ। र हामीले तपाईँलाई बार बार के भनेका थियौँ भन्दा बजार चाहिँ डाउ थ्योरीको रुल्स अनुसार चलेको छ। किन डाउ थ्योरीको रुल्स अनुसार चलेको छ भन्दा यो लो लगाइसकेपछि यहाँ बनायो, यहाँ लो लगायो, यहाँ हाई बनायो, यहाँ लो लगायो, यहाँबाट यहाँ हाई बनायो, फेरि यो लो लगाउँदाखेरि अब हायर लो नै बनाएर बजार अगाडि बढ्यो। एउटा सुखद कुरा हो। अब त 1.618 सम्म त कम्तीमा पुग्ला नि त बजार। 1.618 भनेको करिब 2900 अङ्कमा देखिन्छ। 2898 भनेको करिब 2900 हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था आजको नेप्सेलाई प्राइस सेक्सनबाट, यो फिबोनाचीबाट, डाउ थ्योरीबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि अरू टुल्सबाट पनि हेरौँ आजको बजारको अवस्था। अरू टुल्सबाट हेर्दाखेरि भोल्युम आज बढेको छ। भोल्युमको कुरा पछाडि गर्नेछौँ। 50 दिनको इएमए भन्दा माथि नै छ बजार, 50 दिनको मुभिङ एभरेज भन्दा पनि माथि नै छ। त्यस पछाडि आज एउटा सुखद कुरा, सुपर ट्रेनले यहाँ सेल दिएको आज आएर बाई दियो। कहिले सेल दिएको थियो यसले? यो क्यान्डलमा 1 फेब्रुअरीमा सेल दिएको थियो। आज आएर यसले चाहिँ 3 मार्चमा आएर के गर्यो त भन्दा करिब 1 महिना पछाडि यसले चाहिँ बाई दियो। किन बाई दियो भन्दा क्यान्डल सुपर ट्रेनको लाइनभन्दा माथि र सुपर ट्रेनको लाइन तल गयो। यहाँ बाई सिग्नलको एरो देखाएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो ग्रिन एरो माथि एरो देखाएको छ। यो भनेको बाई सिग्नल हो। एउटा रेसिस्टेन्ट जोन पनि तोडेको छ। अब बजार 2790 देखि 2815 सम्म पुग्न सक्ने सम्भावना रहन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर मैले अगाडि नै भने चुनाव पछाडिको अवस्था कस्तो रहन्छ त्यसले बजारलाई निर्देशन गर्नेछ। मध्यपूर्वको जुन अहिले अशान्ति फैलिराखेको छ त्यो अशान्तिले पनि नेपालको बजारलाई डाइरेक्ट रूपमा असर नगरे पनि इन्डाइरेक्ट रूपमा दीर्घकालीन रूपमा असर गर्न सक्ने सम्भावना हुन्छ। त्यसले पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यो युद्धलाई पनि हामीले एकदमै नजिकबाट निहाल्नुपर्ने हुन्छ। यस्तो अवस्था आज बजारको यो सुपर ट्रेन्डबाट विश्लेषण गर्दा देखिन्छ। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनभन्दा माथि त यही दिनको क्यान्डल पुगेको थियो। अब R1 भनेको 2719तिर देखिएको छ, जहाँ फिबोनाचीको 61.8% पनि पर्दो रहेछ। त्यसकारण यो लेभल एउटा रेसिस्टेन्ट जोन हुनसक्छ। त्यस पछाडि त बजार R2 भनेको 2790 देखि 2815 तिरको लेभलमा पर्छ भन्ने कुरा मैले राख्न चाहेँ। यता चुकुलले हेरी यो क्यान्डललाई आधार मानेर 2728मा एउटा रेसिस्टेन्ट देखाएको छ। त्यस पछाडि 2788तिर यसले रेसिस्टेन्ट देखाएको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि अब हामी बोलिन्जर ब्यान्डबाट आजको बजारलाई विश्लेषण गर्दा बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड अझै पनि माथितिर फर्किसकेको छैन, लोवर ब्यान्ड चाहिँ माथितिर गइराखेको छ। अब ब्यान्डको अप्पर ब्यान्ड माथितिर फुक्न सुरु गरेर भोलाटाइल चाहिँ अप ट्रेन्डमा सुरु हुन थाल्यो भने यसरी आउटसाइड वाक गर्दै बजार मजाले माथि जान्छ। अर्को एउटा सुखद कुरा, आज EMA 5 डेजले यो मिडिल ब्यान्डलाई पनि के गरेछ त भन्दा बुलिस क्रसओभर गरेको रहेछ। मिडिल ब्यान्डलाई त यही दिनको क्यान्डलले चाहिँ ब्रेकआउट गरेको थियो, आज स्ट्रङ ब्रेकआउट गरेर माथि ग्याप अप सहित ओपन भएर इन्ट्राडेमै फिलअप गरेर माथि गएर मजाको एउटा ह्यामर पकेट त्यो क्यान्डल बनेर बन्द दिएको छ। आज भोल्युम अस्तिको भन्दा बढी परेको छ। अस्ति 5 अरब 64 करोडको भोल्युम थियो, आज चाहिँ भोल्युम कति परेछ त भन्दाखेरि 598 यहाँ अपडेट भइसकेको छैन, 6 अरब 23 करोडभन्दा माथिको भोल्युम परेको छ आज। यसले चाहिँ भोल्युम अलि अपडेट गरेको रहन्छ कि जस्तो देखिन्छ, किनभने आजको भोल्युम भनेको 598 होइन, 6 अरब 23 करोडभन्दा माथिको भोल्युम परेको छ। भोल्युमले पनि आज फुल्ली सपोर्ट गरेको छ भने आरएसआई आज 60 भन्दा माथि निक्लन सफल भयो। एउटा सकारात्मक कुरा यो पनि मान्नुपर्छ। 60लाई अब एकचोटि रिटेस्ट गरेर माथि उठ्यो भने फेरि पहिलाको लेभल भनेको 76देखि 80 85सम्म आरएसआई जान सक्ने सम्भावना हुन्छ। आरएसआईबाट पनि एकदमै पोजिटिभ कुरा देखियो भने अर्को एउटा पोजिटिभ कुरा यहाँ कहिले भन्नुहुन्छ भने 2 फेब्रुअरीको दिन यसले चाहिँ बेरिस क्रसओभर गरेको थियो, जसरी सुपर ट्रेनले बेरिस क्रसओभर गरेको थियो। आज आएर तपाईँको 3 मार्च करिब एक महिना पछाडि एमएसिडीले बुलिस क्रसओभर गरेर मजाले चाहिँ बार पनि ग्रिन बार जिरो लाइनभन्दा माथि बन्न सुरु गरेको छ। एमएसिडी 12 डेजले सिग्नल लाइनलाई तलबाट काटेर माथि गएको छ। यो पनि एउटा सकारात्मक कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। स्टोकेस्टिक आरएसआई यताबाट 15को लेभलबाट उठेर फेरि माथि जान खोज्दैछ। दुवै लाइन 20 भन्दा माथि पुगिसकेका छन्। 35.54मा निलो र रेड चाहिँ 21.84मा छ। यो पनि एकदमै सकारात्मक कुरा हो भने अर्को चाहिँ तपाईँको मनी फ्लोबाट हेर्दाखेरि आज हल्का हल्का यो मनी फ्लोको लाइन चाहिँ थोरै झुकेको छ, अब फेरि माथि जान सक्ने सम्भावना हुन्छ। यसरी बजारलाई चुनाव अगाडिको बजारलाई हेर्दा पुरै बुलिस ट्रेन्डमा बजार प्रवेश गरेको अवस्था देखिन्छ, किनभने हरेक इन्डिकेटरले आज बजार पोजिटिभमय बनेको छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। कुरा अरुका सुन्ने साथीहरू, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने हैसियत बनाउनको लागि सेयरका तालिमहरूमा सहभागी हुनुहोस्। चुनाव लगत्तै हाम्रो जुम तालिम सञ्चालन हुनेछ, तपाईँहरू हाम्रो तालिममा सहभागी हुन सक्नुहुन्छ, जुनसुकै ठाउँबाट जोइन गर्न सक्नुहुन्छ। त्यस पछाडि यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुहोस्, जुन पोर्टल स्मार्ट चार्टको technical chart, AI chart subscribe गर्ने विचार गर्दै हुनुहुन्छ, फन्डामेन्टल र टेक्निकल एनालाइसिसलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ, अध्ययन अनुसन्धानमा जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो स्टक गुरु भन्ने कोड प्रयोग गर्नुभयो भने एआई चार्टमा पनि 10, टेक्निकल चार्टमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि तपाईँहरूले अनुरोध गरे अनुसार आज हामीले मञ्जुश्री फाइनान्स कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ। यसको पब्लिक सेयर 49%, प्रमोटर सेयर चाहिँ 51%। आज 14 अङ्कले यसको मूल्य बढेको छ। 1 अरब 35 करोडको यो कम्पनी रहेछ। यसको क्वार्टर टू 20 भन्दा माथि इपिएस चाहिँ एकदम राम्रो हो। एनुलाइज पनि त्यति नै छ। डिस्ट्रिब्युटेबल इपिएस चाहिँ सेकेन्ड क्वार्टरसम्मलाई आधार मान्ने हो भने यसको डिभिडेन्ड क्यापेसिटी करिब 17.43% छ। नेटवर्थ पनि एकदम बेस्ट छ, 175.29 नेटवर्थ फाइनान्स एकदमै राम्रो हो। एनपिएल पनि 5% भन्दा बिलो छ, यो पनि राम्रो हो। पी रेसियो फाइनान्सको 41.49 भनेको लगभग रियल भ्यालुतिरै छ भनेर बुझ्नु पर्यो। पिबिबी रेसियो पनि रियल भ्यालुमै छ, 3 बिलो हुनुपर्छ भनेर पढ्छौँ, 4.82 छ। रिटर्न इक्विटी पनि 10 भन्दा माथि छ, यो पनि राम्रो हो। आरओए भने कम छ। ग्रोथ रेट यो क्वार्टरमा यसले 15.63%ले आफ्नो नाफा बढाउन सफल भएको छ। पिजी भ्यालुबाट पनि अलिकति ओभर भ्यालु देखिन्छ भन्ने कुरा यसको फन्डामेन्टलबाट विश्लेषण गर्दा फन्डामेन्टलमा एकदमै राम्रो कम्पनीमा पर्छ, फाइनान्स कम्पनीमा बेस्ट कम्पनीमा पर्छ। आजको दिनमा यो कम्पनी 6 नम्बर ब्रोकरले 39 नम्बरले, 63ले, 43ले, 60ले, 42ले, 35ले बाई गर्दै गर्दा 61, 65, 34, 55, 100 नम्बर ब्रोकरले सेल गरेको रहेछ। एक हप्ताको तपाईँको बाई सेल हेर्नुहुन्छ भने 6 नम्बरले सबभन्दा बढी बाई गरेको रहेछ। 81ले, 43, 48 लगायतका ब्रोकरले बाई गर्दा 80ले सबभन्दा बढी बेचेको रहेछ। त्यस्तै गरी आज 63 नम्बर ब्रोकर एक्लैले 20.29 54,191 किता बाई गर्दा 6ले 29,226, 55ले 26,000, 39ले 24,355 बाई गरेको रहेछ। टप सोल्ड गर्नेमा 63 नम्बर 41,490 रहेछ। बाई 54,000, सोल्ड चाहिँ 41,000 छ। बाई नै बढी छ भन्ने कुरा मैले तपाईँलाई यहाँबाट जानकारी गराउन चाहेँ। एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने 43सँग 75.93 के यसको होल्डिङ रहेछ, 793 को रेटको होल्डिङ रहेछ भन्ने कुरा जानकारी गराउनु। 6, 26, 63, 92 लगायतका ब्रोकरहरूको बढी होल्डिङ रहेछ भने ब्लकमा आज सेल भएको रहेछ 80,461 किता ब्लकमा सेल हुँदै गर्दा 32,467 किता ब्लकमा बाई भएको रहेछ, 4,550 किता मात्रै म्याचिङ भएको रहेछ भने आजको बाई सेल भोल्युम हेर्दाखेरि टोटल बाई 66,193 छ भने 1,05,717 किता टोटल सेल रहेछ र म्याचिङ 59,340 रहेछ। आज बाई भन्दा पनि सेलको भोल्युम आक्रामक रहेछ भन्ने कुरा यो बाई सेल भोल्युमबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले पनि चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गर्न चाहनुहुन्छ, शेयर बजारमा अध्ययनलाई जोड्न चाहनुहुन्छ भने धेरै राम्रा फिचर छन्, यहाँ जानुहोस्। यदि चुकुललाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने यी बेसिक सेसिक लिएर काम छैन, यी थोरै दिनको लागि यो तपाईँले चाहिँ यो एउटा प्याकेज यो लिन सक्नुहुन्छ, 5 जनाले सेयर गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को प्याकेज तपाईँको लागि एकदम बेस्ट प्याकेज यो हुनसक्छ, यो पनि 7 जनाले सेयर गर्न सक्नुहुन्छ, 1 इयरको प्याकेज हो र एकदमै महँगो पनि छ, धेरै राम्रा फिचरहरू पनि छन्, यो प्याकेज लिन सक्नुहुन्छ। तर हाम्रो कोड प्रयोग गरेर जानुभयो भने जति महँगो भए पनि तपाईँले यो कोड हान्नुभयो, राजु GURU भनेर हान्नुभयो भने तपाईँले 90,997 को 79,997 को 79,997मा पाउनुहुन्छ, 20% छुट पाउनुहुन्छ हाम्रो कोड प्रयोग गर्दा। ई सेवा, आइपिएस, खल्ती, फोन पेबाट पैसा सजिलै भुक्तानी गर्न सक्नुहुन्छ। यदि लिने इच्छुक हुनुहुन्छ भने मात्रै हामीले तपाईँलाई कोड भनेका हौँ। अब कोड बिना लिनुभयो भने महँगो पर्छ, कोड प्रयोग गरेर जानुभयो भने सस्तो पर्छ भनेर जानकारी गराउन खोजेको भने आज हामीले मञ्जुश्री फाइनान्सको विश्लेषण गर्न खोज्दैछौँ। त्यसकारण फाइनान्स सेक्टरको अवस्था के छ भनेर जानकारी गराउँदा यो माथिबाट खसेको रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर उठेको रहेछ फाइनान्स सेक्टर। यतातिर एउटा माइनर रेसिस्टेन्ट पनि थियो, त्यसलाई पनि ब्रेकआउट गरेर आज र अस्ति चाहिँ मजाको बुलिस क्यान्डल बनेको रहेछ। आज 35.82 अङ्कले यो सेक्टरको वृद्धि रहेछ। अब फाइनान्स सेक्टरको रेसिस्टेन्ट भनेको 2670 देखि 2760सम्मको हुनसक्छ। यहाँ पनि त्यही ठोकेर खसेको थियो, यहाँ पनि त्यही ठोकिएको थियो, यहाँ पनि त्यही ठोकिएको थियो। यो लेभल अलिकति के छ त भन्दा स्ट्रङ रेसिस्टेन्ट छ। अब यसपालि माथि जाँदाखेरि अघि हामीले भने जस्तो चुनाव पछाडिको वातावरण बन्यो भने यो रेसिस्टेन्ट जोनलाई तोडेर अगाडि बढ्न सक्ने सम्भावना रहन्छ कि भनेर आशा गरौँ। आज एकेपिएल, वरुण लगायतका यस्ता प्रकारका 26वटा कम्पनी बाई लिस्टमा परेका रहेछन् भने सेल लिस्टमा पर्ने कम्पनीहरूको सङ्ख्या 34वटा रहेछ। आज स्वस्तिक भन्ने कम्पनी बाई लिस्टमा परेको रहेछ। यो जेनजी स्टक यो किन बाई लिस्टमा पऱ्यो त भन्दा यो सपोर्ट जोनबाट उठ्यो। 2730देखि 2800को लेभलमा यसको सपोर्ट थियो, त्यहाँबाट मजाले उठेर माथि गएको हुनाले यसले के भन्दैछ भन्दाखेरि यो लेभलमा बाई गर, 3000देखि 3100मा सेल गर, जुन बाई सेलको रिस्क 1 हुँदा रिवार्ड 2.86 छ, 2730 भन्दा बिलो गयो भने स्टप लस हान भनेर यो आई चार्टले स्पष्ट रूपमा तपाईँलाई जानकारी गराएको छ। यस्ता कुराहरू बुझेर सिकेर कति बेला बाई, कति बेला सेल, कति बेला स्टप लस हान्ने कुराहरू सिक्न चाहनुहुन्छ भने मेरो लगानीको यो एआई चार्ट, त्यस्तै गरी अरू प्रोडक्टहरू पनि यो डेटा एनालाइटिक्स, न्युज लेटर लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने हो भने तल उल्लेख गरेको हाम्रो राजु सर भन्ने कोड हानेर जानुभयो भने यी हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी तपाईँहरूले कमेन्टमा आएर मञ्जुश्रीको विश्लेषण गरिदिनु पर्यो भनेर भनेको हुनाले यसको विश्लेषण गर्न खोज्दैछौँ। तर यो कम्पनी अलिकति सेलिङ जोनमा पुगेको अवस्था देखिन्छ। किन देखिन्छ भन्नुहुन्छ भने आज 14 अङ्कले बढेको छ, 840देखि 870मा यसको सेलिङ जोन छ। यसभन्दा अगाडि त्यहाँ धेरै दिन सङ्घर्ष गरेर तल झरेर एउटा स्ट्रङ सपोर्ट 750देखि 775को सपोर्टबाट उठेको थियो। किन यसलाई हामीले सपोर्ट मानेका थियौँ भन्दा यहाँ धेरै दिन सङ्घर्ष गरेर ब्रेकआउट गरेको थियो, यहाँ त्यहीँ ठोकिएर झरेको थियो, यतातिर पनि धेरै समय सङ्घर्ष गरेर माथि गएको थियो। त्यो लेभलबाट फर्केर अब यो एरिया, यो एरिया र अन्तिममा यो एरिया एउटा रेसिस्टेन्ट जोन थियो। अब यो एरियालाई धेरैचोटि टेस्ट गरेको, त्यहाँ गएर हिट गरेको हुनाले यसपालि तोड्छ कि भनेर आशा गर्न पनि सकिन्छ। तर आज त्यहीँ गएर एउटा अप्पर स्याडो भएको एउटा क्यान्डल, बुलिस क्यान्डलै बनेको छ, 14 अङ्कले बढेको छ। यो लेभललाई तपाईँले एकदमै ध्यान दिनुहोला। 840देखि 870लाई ब्रेकआउट गरेर माथि गएर टेक्न सक्यो, चुनाव पछाडि यसको क्लोजिङ माथि नै भयो भने यसको यात्रा 915देखि 940 हुन्छ, किन भन्दा पहिलाको हाई यतैतिर पर्दछ, यहाँसम्म पुग्छ। होइन यहाँ गएर यस्तै प्रकृतिका क्यान्डल, बेरिस क्यान्डलहरू बन्न थाले, यही अलिकति डिस्ट्रिब्युसन जस्तो हुन थाल्यो भने तपाईँले यतातिर बाई गर्दै हुनुहुन्थ्यो, यतातिर बाई गर्दै हुनुहुन्थ्यो भने तपाईँले बेचेर निक्लनुपर्छ। र आज बाई गर्दै हुनुहुन्छ भने यो क्यान्डलको लो यो क्यान्डलको लो भन्दा तल गएपछि बेच्नुपर्ने हुन्छ र अलिकति पोजिसनल स्टप लस हान्ने हो भने 750 बिलो गयो भने तपाईँले बेच्नुपर्ने अवस्था रहन सक्छ भन्ने कुरा मैले जानकारी गराउन लागेँ। स्टप लसको पोइन्ट तपाईँले 750 राख्नुहोला। प्रफिट यो लेभलमा तपाईँले प्रफिट बुक गर्ने कि नगर्ने भन्ने कुरा यहाँ गएर कस्ता प्रकृतिका क्यान्डलहरू बन्छन्, यसलाई ब्रेकआउट गर्न सक्ने सम्भावना भोल्युम सहित आयो भने, तपाईँले यसरी भोल्युम आयो भने हे अस्तिको र आजको भोल्युम आक्रामक छ, यसमा बिग फिसरहरू स्मार्ट मनीहरू प्रवेश गरेको देखिन्छ, तर एकदमै लोबाट उठेको हो नि त। यो कतिबाट उठ्यो? 740बाट उठ्दै यो चाहिँ कहाँ पुग्यो त भन्दाखेरि आजको दिनमा 845सम्म पुग्यो। त्यसकारण 100 अङ्क त नाफा आइसकेको छ यसमा। त्यसकारण यहाँबाट प्रफिट बुक आउँछ कि भनेर सचेत हुनुहोला। यदि यसलाई तोडेर 870 भन्दा माथि यस्तै प्रकृतिको भोल्युमसहित क्लोजिङ दियो भने तपाईँको टार्गेट कति हुनसक्छ भन्दा 915 देखि 940 को टार्गेट राख्न सक्नुहुन्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। कुरा अरुका सुन्ने साथीहरू, निर्णय चाहिँ आफै गर्ने हो। यो एरियालाई एकदमै ध्यान दिनु होला। अब भोल्युमले सपोर्ट गरेको छ आज। पिभोटबाट हेर्दा पिभोटको R1लाई आज ब्रेकआउट गरेको छ। R2 भनेको 879तिर देखिँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई राख्न चाहेँ। अब चुकुलको सपोर्ट रेसिस्टेन्ट, चुकुलको रेसिस्टेन्ट पनि त्यहीँ पर्दो रहेछ 869देखि 873 र R3 भनेको फेरि यो लेभलमा पर्दो रहेछ 915देखि 940मा पिभोटको R3 पर्दो रहेछ। त्यसकारण यो एरियालाई ब्रेकआउट गर्न सफल भयो भने यहाँसम्मको टार्गेट तपाईँहरूले सेट गर्न सक्नुहुन्छ भन्ने हाम्रो अध्ययनको निष्कर्ष रह्यो भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई विभिन्न चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था, फाइनान्स सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको मञ्जुश्री फाइनान्स कम्पनीको फन्डामेन्टल, टेक्निकल, एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो तपाईँलाई भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, भिडियो हेरेर पनि सब्सक्राइब गरिराख्नु भएको छैन भने तपाईँहरूलाई सब्सक्राइब गरेर केही घाटा हुँदैन। तपाईँहरूको सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्छ, यस्ता भिडियोहरू पोस्ट गर्नको लागि अझ हामीलाई हौसला बढ्नेछ। त्यसकारण हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मोबाइलमा नोटिफिकेसन आओस् भन्ने चाहनुहुन्छ भने बेल बटनमा पनि क्लिक गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला र हामीसँग विभिन्न सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टाग्राम, ट्विटरबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यतातिर लिङ्क राखिदिएका छौँ। यहाँबाट लिङ्कबाट खोलेर यता आउनुहोस्, फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, यहाँ आएर फलो गर्नुहोस्। हामीले यहाँ यस्तो चार्टहरू पनि पोस्ट गरिराखेका हुन्छ, यी चार्टबाट पनि तपाईँलाई फाइदा हुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।